नेपाली कांग्रेसमा विशेष महाधिवेशन र महाधिवेशनको विषयमा विवाद चर्किएको छ। विवादले मनमुटाव मात्र होइन, पार्टी नै फुट्ने हो कि भन्ने अवस्थामा पुगेको छ। सस्थापन पक्ष विशेष महाधिवेशनको पक्षमा जानै नमान्दा समस्या भएको छ। यसैबीच सस्थापन पक्षले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णय गरेको हो। हस्ताक्षर फिर्ता लिन अनुरोध गर्ने निर्णयप्रति महामन्त्री गगन थापाले असहमति जनाउँदै फरक मत राख्नु भएको थियो। हस्ताक्षर फिर्ता लिन अनुरोध गर्दा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राख्नुभएको प्रस्तावमा आफूहरूको असहमति रहेको थापाले बताउनुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले विधानअनुसार महाधिवेशन माग गर्नु महाधिवेशन प्रतिनिधिहरूको अधिकार भएकोले यसलाई कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। विधानको पालनाको गर्दा पार्टी विभाजनको हौवा पिटिएको भन्दै उहाँले आफूहरू कसैले पनि पार्टी विभाजन हुन नदिने उल्लेख गर्नुभयो।
नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन। अर्थात् नियमित महाधिवेशनको क्यालेन्डर आयो भने विशेष महाधिवेशन बोलाउनु पर्दैन, यो विधानको व्यवस्था हो भनेर भन्ने कुरा यो सरासर विधानको खिलाफ छ। मैले माथि बैठकमा यो कुरा राखेको छु। मैले गोदावरीको महासमितिको बैठकमै 2082 सालमा नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेको थिएँ। त्यो बेलामा के भनियो भने यो केन्द्रीय कार्य समितिको अधिकार हो, पछि गरौँ भनेर भनियो। केन्द्रीय कार्य समितिले कार्यतालिका, नियमित महाधिवेशनको कार्यतालिका व्यवस्थित केन्द्रीय ढङ्गले चलाउने हो भने त नयाँ केन्द्रीय कार्य समिति आउन साथै बनाए हुन्छ। हामी 4 वर्षपछि यसो यसो गर्छौँ भनेर बनाए हुन्छ। त्यो त कार्यतालिका मात्रै हो नि। कार्यतालिका आयो त्यस कारणले गर्दाखेरि यो विधान सबले बोलाउनु पर्दैन भनेर भन्ने कुरा ठाडै विधानको अपव्याख्या हो। यहाँभित्र विधानको कुनै धारा कोट गर्न सकिन्छ कि भनेर बडो मेहनत गरेको पाएँ मैले। के भन्यो भने चाहिँ भन्न सकिन्छ भनेर यहाँ यो लामो छलफल भएको पाएँ, तर के पनि भन्न सकिएन। पार्टीको विधान अनुसार नियमित महाधिवेशनको कार्यसूची घोषणा भएपछि विशेष महाधिवेशन आवश्यक छैन मात्र भनियो। यो विधान सम्मत छँदै छैन, विधानको अपव्याख्या हो यो।
बैठकपछि कांग्रेस नेता एनपी साउदले कार्यसम्पादन समिति बैठकले विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। पदाधिकारीले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नरहेकोले देशभरिका केन्द्रदेखि तल्लो तहसम्मका पदाधिकारी महाधिवेशनमा समिति सदस्य सबैलाई विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुन अनुरोध गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको बेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ।
बैठकले विशेष महाधिवेशन भेला रोक्नका लागि अपिल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।